भने ग शब्दले गति प्रदान गर्ने, गति राम्रो हुने। गति राम्रो भइसकेपछि के हुन्छ भन्दा राम्रो कार्य हुन पाउने, सत्कार्यमा हामीहरू लाग्ने, सत्कर्ममा हामीहरू प्रेरित हुने। ग शब्दले गति प्रदान गर्दछ, उत्तम गति हामीहरूले प्राप्त गर्ने। भा माने भावना, ग माने गति। अब ब शब्दले के गर्छ भन्दा वर्णन। ब शब्दले भागवत श्रवण गर्नाले वरिष्ठ स्थान प्राप्त प्रदान गराइदिन्छ। वरिष्ठ ठाउँ के हो त? भगवानको सान्निध्यमा पुर्याइदिने, त्यो हो वरिष्ठ ठाउँ। वर्णन हुने, ब शब्दले वर्णन गराइदिन्छ। अब त शब्दले के गर्छ? तारणम, तारिदिन्छ। यो भागवत चारवटा शब्दहरूले बनेको भागवत भावना गति सर्ववर्णन गरेर विस्तारपूर्वक तारिदिन्छ जो, त्यही हो भागवत। लौ सुनिबक्स्यो सब यो भागवत कहिले प्रारम्भ भयो भन्दा सबैभन्दा पहिला प्रभु परमात्मा नारायणजीले के गर्नुभयो भन्दा ब्रह्माजीलाई प्रदान गर्नुभयो चतुर्श्लोकी भागवत। त्यही भागवत ब्रह्माजीले देवर्षि नारदजीलाई, देवर्षि नारदजीले खिन्न चित्त भएका वेदव्यासलाई, वेदव्यासले आफ्नो छोरा सुखदेव स्वामीलाई बताउनु भएको, तिनै सुखदेव स्वामीले परीक्षित राजालाई बताउनु भएको र सारा नैमिषारण्य क्षेत्रमा सारा ऋषिमुनिहरूले श्रवण गर्नुभएको यही भागवत मैले हजुरलाई बताउँदै आइरहेको छु है भनेर नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई बताउँदै हुनुहुन्थ्यो। त्यही अवसरमा भन्नुहुन्छ, प्रभु यो भागवत चतुर्श्लोकीबाट 18,000 श्लोक कसरी भयो? लौ न सुन्न पाऊ। लौ त शौनकादि जन एक दिन के भयो भन्दा वेदव्यासीलाई चिन्ता पर्यो। वेदव्यासीले एक वेदलाई 3 वेद थप्नुभयो, 4 वेद बनाउनु भयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, 4 प्रकारका वेदहरू भए। तैपनि व्यक्तिहरूको बुद्धि सूक्ष्म हुँदै गयो, बुझ्न सकिएन। नबुझेको हुँदा के भयो त वेदव्यासलाई चिन्ता पर्यो। अब मैले के गर्नुपर्छ, बुझ्ने चिजहरू निर्माण गर्नुपर्छ भनेर पुराणहरू निर्माण गर्दै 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 जानुभयो। अनेक प्रकारका पुराणहरू बनाउनुभयो। पुराणहरू निर्माण गर्दै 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 जाँदाखेरि व्यक्तिहरूले बुझ्न सकेनन्। महाभारतको निर्माण भयो, अझै बुझ्न सकेनन्। उपनिषदहरू भए, अनेक प्रकारका शास्त्रहरू निर्माण गर्नुभयो। सारा प्रकारका शास्त्रहरू निर्माण गर्दै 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 जाँदाखेरि पनि के भयो भन्दा वेदव्यासीको मन प्रसन्न भएन। ल अब के गर्ने, म कहाँ जाउँ, के गरौँ, कसो गरौँ, अब कसरी मन प्रसन्न बनाउने होला भनेर सरस्वती नदीको तटमा गएर आसन लगाएर बस्नुभएको थियो। त्यही ठाउँमा के भयो भन्दा नारायण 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 मन्त्र जप्दै जप्दै हरिशरणको धुन गान गर्दै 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 देवर्षि नारदजी भ्रमण गर्दै गर्दै आउनुभयो। अरे हरि शरणम हरि शरण ओम हरि शरणम प्रभु शरणम
हरि शरण
हरि शरण
ओम हरि शरण प्रभु शरण हरि शरण हरि शरण ओम हरि शरण प्रभु शरण
हरि हरि शरणम हरि शरणम
प्रभु शरण
हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणमको ध्वनि गाउँदै गाउँदै देवर्षि नारदजी वेदव्यासीको सान्निध्यमा आइपुग्नुभयो। वेदव्यासीले नारदजीलाई देख्नुभयो। ओहो, आज हजुर जस्तो गुरु मेरो सान्निध्यमा आउनुभयो, म धन्य भएँ भनेर स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, आसन दिनुभयो। लौ प्रभु, लौ परमात्मा, आज मलाई चिन्ता पर्यो, के भयो भनेर नारदजीले सोध्नुभएको थियो। आज हजुरको अनुहार मल्यानो देखिएको छ, के भयो त प्रभु? त्यही अवसरमा वेदव्यासले भन्नुहुन्छ, लौ त गुरु नारद, मैले अब के गरौँ भन्दा धेरै शास्त्रहरू बनाएँ, धेरै शास्त्रहरू लेखेँ, धेरै पुराणहरू मैले बनाएँ, तर के गर्ने भन्दा मेरो मन प्रसन्न भएन, आज मलाई चिन्ता पर्यो।
त्यही भएर म भगवानलाई ध्यान गरौँ, मनन गरौँ, कीर्तन गरौँ भनेर चिन्ताले व्याकुल भएको व्यक्ति आज यो गङ्गाजीको किनारामा बसिरहेको छु। अब मेरो मन प्रसन्न कसरी हुन्छ, लो बताइदिनु पर्यो गुरु। त्यही अवसरमा अब के भयो भन्दा देवर्षि नारदजीले बताउँदै भन्नुहुन्छ, लौ त व्यास, अब मैले के गर्छु भन्दा हजुरलाई म सारा वृत्तान्त बताउँदछु। व्यासजी, हजुरले धेरै शास्त्रहरू बनाउनु भयो, तर भगवानको हरिकीर्तनले पूर्ण भएको यस्तो शास्त्र बनाउनु भएको छैन। ज्ञान भक्ति वैराग्यले पूर्ण भएको एउटा शास्त्र निर्माण गर्नु पर्यो। कीर्तनले सर्वोपरि भएको, कीर्तन नै कीर्तनले भरिपूर्ण भएको, भगवानको लीला लीलाले पूर्ण भएको यस्तो शास्त्र निर्माण गर्नुहोस्। के गरौँ त? भागवत शास्त्र निर्माण गर्नुहोस्। म हजुरलाई भागवतका चतुर्श्लोकी चारवटा श्लोक प्रदान गर्छु। देवर्षि नारदले चतुर्श्लोकी भागवत प्रदान गर्नुभएको थियो। वेदव्यासजीको मन प्रसन्न भएन। यो कीर्तनले पनि सर्वोपरि हुन्छ र, कीर्तनले पनि कहीँ मन प्रसन्न हुन्छ र भनेर मनमा शङ्का उब्जिएछ। त्यो कुरो नारदजीले थाहा पाउनुभयो। त्यही भएर शङ्का मान्न हुँदैन, शङ्का गर्न हुँदैन। देवर्षि नारदले शङ्काको कुरो थाहा पाउनु भएको थियो। वेदव्यासीलाई भन्नुहुन्छ, ओहो वेदव्यासी, हजुरलाई शङ्का लागेको छ, कीर्तनमा अत्यन्त शक्ति हुन्छ, जसले कीर्तन गर्यो त्यसलाई फलिफाप हुन्छ। सुनिबक्स्योस्, म आफ्नै वृत्तान्त पूर्वजन्ममा घटेको घटना हजुरलाई प्रस्तुत गर्छु है भनेर देवर्षि नारदजीले आफ्नो पूर्वजन्ममा घटेको घटना प्रस्तुत गर्दै भन्नुहुन्छ, म अघि दासी पुत्र थिएँ। दासी पुत्र भएको हुँदा के भयो भन्दा प्रभु, मेरी माता दासिनी हुनुहुन्थ्यो। कसको सेवा गर्नुहुन्थ्यो भन्दा गाईको सेवा गर्नुहुन्थ्यो, ऋषि मुनिहरूको सेवा गर्नुहुन्थ्यो, सज्जन व्यक्तिहरूको सेवा गर्नुहुन्थ्यो, आश्रममा बस्नुहुन्थ्यो। म पनि माताले गरेका शेष कार्यहरू मैले गर्दथेँ। चतुर्मासको समय आयो, ऋषिमुनिहरूको आगमन भयो। ऋषिमुनिहरू धेरै भइसकेपछि ध्यान मनन कीर्तन चल्न थाले, कथाहरू हुन थाले। म ती सान्निध्यमा बसेँ, मैले पनि कथा सुन्ने मौका पाएँ, भगवानको कीर्तन गर्ने मौका पाएँ। सङ्गतले गर्दा म पनि बन्न पुगेँ। नीति शतकले भनेको छ, यदि सज्जन संसर्गी भविष्यति भविष्यति, यदि दुर्जन संसर्गी पतिष्यति पतिष्यति। सज्जनको सङ्गत पाइयो भने प्रगति हुँदै गइन्छ, दुर्जनको सङ्गत भयो भने पतन हुँदै गइन्छ। मैले के गरेँ, सज्जनको सङ्गत पाएँ, साधु सन्तको समागमन भयो, नजिकै बसेँ, काम पनि गर्थेँ। एउटा काम हात के गर्थेँ, कामतिर लगाए तापनि कान सदा सर्वदा श्रवण गर्नतिरै लगाउँदथेँ, कथा सुन्थेँ, पुराणका लीलाहरू श्रवण गर्दथेँ। यो क्रम चल्दै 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 गयो। ऋषिमुनिहरूले खाएर रहेको उच्छिष्ट भोजन शेष अन्न मैले ग्रहण गर्थेँ। यस्तो प्रकारसँग समय बित्दै गयो। चतुर्मास 4 महिना बित्यो। जब चतुर्मास पूर्ण भइसकेपछि ऋषिमुनिहरू आश्रम त्यागेर लौ त बाबु हामी जान्छौँ है भनेर जानको लागि तयारी हुँदै हुनुहुन्थ्यो। म धुरु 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 रोएँ। ऋषिमुनिहरूले सम्झाउनु भयो, बाबु किन रोएको? त्यही अवसरमा मैले भने ऋषिमुनिहरूलाई आग्रह गरेँ, लौ प्रभु लौ परमात्मा, आज 4-4 महिनासम्म म हजुरहरूको सान्निध्यमा बसेको, ध्यान गरेको, मनन गरेको, कीर्तन गरेको, कथा श्रवण गरेको, आज हजुरहरू जाँदै हुनुहुन्छ। हजुरहरू जानुभयो भने मैले कसरी ध्यान गर्नु, कसरी मनन गर्नु, कसरी कीर्तन गर्नु, मलाई पनि सँगै लिएर जानु पर्यो भनेर पुकार गरे। तर ऋषिमुनिहरू मान्नु भएन। किन भन्दा बाबु तिम्री आमा हुनुहुन्छ, आमाको सेवा गर्नु देवताको सेवा गर्नुभन्दा ठुलो सेवा हो। शास्त्रले बताएको छ मातृदेवो भव। हेर्नुहोस् है, सबैभन्दा पहिला आमाको सेवा गर, सत्कार गर, आमालाई देवता सम्झ, आमाको आराधना गर। आमा भने कि मातृवत दयाको खाने हुन्, आमालाई प्रसन्न बनाऊ। त्यसपछि बल्ल पिताजीको पालो आउने, पितृदेवो भव। त्यसपछि आचार्य देवो भव, गुरुको पालो, बल्ल देवताको पालो आउने भएको हुँदा बाबु तिमी के गर भन्दा हामी भनेका पर रह्यौँ, तिमीले के गर भन्दा माताको आराधना गर्नुपर्छ, मातालाई सेवा गर्नुपर्छ। हेर्नुहोस् है, घर आमालाई धुरु धुरु रुवाउने, चार धाम घुम्न गयो भने फल पाइँदैन। त्यही भएर घरमा रहेकी जगत जननी भवानी दयाको खानी आमालाई के गर्नु? प्रसन्न बनाउनु। आमा प्रसन्न भइन् भने चारधाम घुम्न जानै पर्दैन। घरमा आमालाई खुसी बनाउनु, पिताजीलाई खुसी बनाउनु, सत्कर्ममा बस्नु, सत्कर्ममै रहनु, घरै तीर्थ बनाउनु, घरैमै भगवानलाई भज्नु, अनेक प्रकारका कर्महरू गर्नु। जब घरमा प्रसन्नता छ, आनन्द छ भने बाहिरको संसारमा निस्कनु। बाबु तिमी आमाको सेवा गर्नुपर्छ, हामीसँग जान पाउँदैन। देवर्षि नारदजीले रुनुभयो, कराउनुभयो। त्यस अवसरमा भन्नुहुन्छ, लौ त प्रभु, लौ ऋषिजनहरू मलाई लिएर जानुहुन्न भने म कसरी बसौँ, मैले अब के गरौँ त, के गर्नाले हो? त्यही अवसरमा आज्ञा मिल्यो, लौ बाबु हामी तिमीलाई एउटा मन्त्र दिन्छौँ। कस्तो मन्त्र? भगवानको द्वादशाक्षरी नाम गरेको मन्त्र, ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जपे, यही मन्त्रको जप गर्दै गर्दै गयो भने भगवानको एक दिन दर्शन पाउनेछौ। भगवानको भक्ति ज्ञान मनन कीर्तन गर्दै गएदेखि भगवानको उत्तम भक्त बन्न पाउनेछौ। एउटा मन्त्र प्रदान भयो, अर्को कीर्तन प्रदान गर्नुभयो, हरि शरणम हरि शरणम ओम हरि शरणम प्रभु शरणम। अब के गर्नुभयो भन्दा दासी पुत्रले के गर्नुभयो, त्यही मन्त्र जप्ने, त्यही कीर्तन गाउने समय बित्दै बित्दै गयो। घरमा माता भएको हुनाले भगवानसँग प्रार्थना गर्न थाल्नुभयो, हे हरि, हे जगतका नारायण, आज म बन्धनमा परेको छु, यो बन्धनमा परेको हुनाले मैले घर छोडेर हिँड्न पाइनँ, के गरौँ त प्रभु? माताले गाईको सेवा गर्ने भएको हुँदा एक दिन के भयो भन्दा माता गाईको सेवा गर्नको लागि गौशाला जानुभयो। गौशालामा जानुभएको थियो। गौशालामा जाँदाखेरि मध्य बाटोमा जङ्गल पर्ने भएको हुँदा जाँदा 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 बीच बाटोमा के भएछ, सर्पले डस्यो, माताको देहावसान भयो। देवर्षि नारदजी धुरु धुरु रुँदै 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 आउनुभयो। हाय माता, हे माता, हे माता भन्नुभएको छ, रुनुभएको छ, भगवानलाई सम्झिनु भएको छ, खुसी हुनुभएको छ। एकैचोटि हर्ष र विस्पात पर्यो। किन सुख पर्यो भन्दा, ओहो आज माताको बन्धनमा म परेको थिएँ, माताले मलाई छोडेर जानुभयो, अब म भगवानको भजन गाउन पाउने भएँ, खुसी लागेछ। अर्को दुःख लाग्यो, ओहो मलाई हुर्काउने, बढाउने, पालन पोषण गर्ने, जन्म दिने माताले मलाई छोडेर जानुभयो भनेर दुःख मान्नुभयो। लौ अब के गर्ने त, एउटा आँखाबाट ताता आँसु बगेका, अर्को आँखाबाट चिसा आँसु बगेका। हर्ष र विस्पात पर्दाखेरि ताता र चिसा आँसु बग्छन्। विचार गर्नुहोस् है। यस्तो प्रकारसँग देवर्षि नारदजी अब के गरे, पूर्वजन्मका दासीपुत्रले माताको अर्वदी कर्म गर्नुभयो, घरलाई त्यागेर भगवानको मन्त्र जप्दै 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 जङ्गलतिर जानुभयो। जङ्गलतिर सवारी जङ्गलमा जानुभएको थियो। भगवानलाई भज्दै गुणानुवादहरू गाउँदै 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 जानुभएको। हरि शरणम हरि शरणम ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै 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 जानुभएको थियो। एक दिन भगवानको दर्शन आकाशमा झुलुक्क पाउनुभयो, झुलुक्क दर्शन पाउनुभयो। कस्तो दर्शन भयो भन्दा शङ्खचक्र गदा पद्म धारण गर्नुभएका पीताम्बरधारी प्रभु परमात्माले दर्शन दिनुभएको। देवर्षि नारदजीले लौ प्रभु, लौ परमात्मा, आज मैले हजुरको सूक्ष्म दर्शन पाएँ भनेर भगवानलाई प्रार्थना गर्नुभयो। लौ हरि, लौ जगतका नारायण, मलाई पूर्ण दर्शन किन प्रदान नभएको भनेर प्रार्थना गर्दै हुनुहुन्थ्यो। त्यही अवसरमा आकाशवाणी भयो, बाबु तिमी दासी पुत्र भएको हुँदा कपुरको भाँडोमा कपुर सकिए तापनि कपुरको गन्ध रहिरहे सरी के भयो भन्दा बाबु तिम्रो पनि दासीत्व भावना रहिरहेको छ, त्यही भएर तिम्रा कुकर्महरू समाप्त भएका छैनन्, अर्को जन्ममा मेरो पूर्ण दर्शन पाउनेछौ भनेर त्यही अवसरमा भगवानले आकाशवाणी गर्नुभएको थियो। देवर्षि नारदजीले लौ त प्रभु, लौ परमात्मा, अब म यो चोलालाई हजुरकै भजन कीर्तन गरेर त्यागिदिन्छु, अर्को जन्ममा उत्तम भक्त बन्न पाऊँ है भनेर वरदान माग्नु भएको। लौ बाबु यही भजन गर्दै रहो भनेर आकाशवाणी भएको थियो।
देवर्षि नारदजीले भगवानको भजन कीर्तन मनन गर्दै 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 जानुभयो भन्ने सम्म कथा। नारायण हरि हरे।
जय बोलो श्रीमद्